सो सन्दीप, एनपिएललाई लिएर चाहिँ कतिको उत्साहित हुनुहुन्छ?
एकदम उत्साहित छौँ होइन। अब पहिलोपटक भइरह होइन, एकदम हेर्दाखेरि पनि जो वातावरण हुन्छ खेल्ने त्यो एकदम राम्रो भइरह र हाम्रो टिम हेर्दाखेरि पनि राम्रो देखिरह होइन। अब हाम्रो एक हप्ता प्र्याक्टिस भएको छ लुम्बिनीमा, जुन एकदम राम्रो भएको छ होइन। पुरा ग्राउन्डमा हामीले खेल्न पायौँ अनि सबै टिमहरू सबै प्लेयरहरू हामी उत्साहित छौँ।
लुम्बिनीको तयारी चाहिँ कस्तो भइरहेको छ?
एकदम राम्रो, मैले भने जस्तै अब भैरवमा हाम्रो त्यहाँ एक्स्ट्रा ओभलमा हाम्रो 1 विक जति ओपन ग्राउन्डमा होइन प्र्याक्टिस गर्न पायौँ। राम्रो विकेटहरू पनि थियो, फेसिलिटी राम्रो थियो अनि कोचहरू र हामी सबै हेर्दाखेरि एकदम राम्रो तयारी भइरह। अहिले पनि हेर्दाखेरि राम्रो तयारी भइरह। हाम्रो म्याच अझै 4 तारिकमा छैन, लेट छ र अब अरू टिमको म्याच हेरेर केही बेनिफिट हुन्छ कि जस्तो पनि लाग्छ हामीलाई।
लुम्बिनीको बलियो पक्ष चाहिँ के हो जस्तो लाग्छ?
होइन, हाम्रो सबै ब्यालेन्स छ जस्तो लाग्छ होइन। अब बलिङ, ब्याटिङ र अलराउन्डर पनि भरिपूर्ण छन् र विदेशीहरू आएपछि झन् एकदम ब्यालेन्स जस्तो देखियो।
सो एनपिएललाई लिएर सन्दीप जोराको पर्सनल टार्गेट चाहिँ के हो?
अब सक्दो धेरै धेरै जस्तो लुम्बिनीलाई म्याच जिताउने छ होइन। अब म्याच विनिङ पारीहरू खेल्ने छ। होपफुली हेरौँ यो एनपिएलमा सायद धेरैभन्दा धेरै म्याच जिताउन सक्छौँ होला।
लुम्बिनीले आइपिएल जितेका खेलाडीहरूलाई पनि अनुबन्ध गरेको छ। विदेशी खेलाडीहरूको प्रदर्शन प्रति चाहिँ के कस्तो अपेक्षा राख्नु भएको छ?
हाम्रो पहिलाबाट फर्स्ट मिटिङमा नै कुरो भएको थियो कि अब विदेशीहरूभन्दा पनि हामीले नेपाली खेलाडीहरूले पर्फर्मेन्स गर्यो भनेमा जित्ने चान्स हाई हुन्छ होइन। अब विदेशीहरूले ल्याउने भनेको आफ्नो एक्सपिरियन्स हो, एक्सपिरियन्स हामीसँग सेयर गर्ने हो। आखिरमा टुर्नामेन्ट जित्ने भनेको नेपाली लोकल प्लेयरले नै हो, म्याच विनिङ पारी खेलेर जित्ने।
लुम्बिनीले यो टुर्नामेन्ट जित्ने चान्स चाहिँ कतिको देख्नु भएको छ?
अब त्यो भनेर चाहिँ हुँदैन होइन। अब हामीले जो टिमले पनि जित्नलाई खेलिरहेको छ होइन। अब अन डे ग्राउन्डमा जसले राम्रो खेल्छ त्यो जित्छ। हामीले पनि त्यो टार्गेट छ कि कप जित्ने नै छ, हेरौँ, let's hope.
अन्य 7 फ्रेन्चाइज टोलीमध्ये चाहिँ सबैभन्दा यो चाहिँ ल एकदमै टफेस्ट छ जस्तो चाहिँ कसलाई सोच्नु भएको छ?
होइन, 8 टिम नै राम्रो छ एकदम सबै हेर्दा। अब त्यो मैले भने जस्तै अब अन डे जसले जो राम्रो खेल्छ त्यो जित्छ होइन। अब स्ट्रङ भनेको टिमै हुँदैन जस्तो लाग्छ।
लुम्बिनी लायन्सका समर्थकहरूलाई चाहिँ के सन्देश दिन चाहनुहुन्छ?
एकदम उहाँलाई धेरै धन्यवाद भन्न चाहन्छु पहिला, अहिलेसम्म जति माया गर्नुभयो र आउँदो एनपिएलमा पनि होइन यस्तै साथ सहयोग खोजिरहेको छौँ हामी। हामी ग्राउन्डमा आफ्नो पुरो 100% दिनेछौँ, तपाईँ पनि साथ दिनु होला भन्न चाहन्छौँ।